नेपाली सिनेमाका महानायक नायक राजेश हमाल जसले केही समयदेखि सिनेमामा काम गरिरहेका छैनन्। विशेष गरी नायक राजेश हमाल चलचित्र बागमती असफल भएपछि सिनेमा खेल्न बिच्केका छन्। बागमती र शकुन्तला नाम गरेका दुईवटा सिनेमाले उनलाई जुन आशा र भरोसा दिलाएका थिए ती दुवै सिनेमा बक्स अफिसमा पूर्ण रूपमा असफल भएपछि र दर्शकको प्रतिक्रिया निकै नराम्रो आएपछि दुवै सिनेमाबाट राजेश हमाल अलिकति जुन आशावादी थिए त्यो आशा पूरा नभएपछि उनी केही समयदेखि अझ भनौँ केही वर्षदेखि सिनेमामा काम गरिरहेका छैनन्। पछिल्लो समयमा उनलाई सिनेमाको अफर एकपछि अर्को रूपमा पनि आइरहेको छ। उनलाई सिनेमाको अफरमा कुनै पनि कमी भएको छैन, तर पनि राजेश हमालले सिनेमामा जुन तरिकाले फर्किनु पर्ने हो, जुन तरिकाले आफ्नो उपस्थिति देखाउनु पर्ने हो, त्यो देखाउन डराइरहेको अवस्था छ। किनकि नायक राजेश हमाल अब असफल सिनेमा बजारमा ल्याउन चाहन्नन्। त्यस कारणले गर्दा पनि नायक राजेश हमालको प्रतीक्षा दर्शकले गरिरहेका छन्। राजेश हमाल राम्रो स्क्रिप्टको प्रतीक्षा गरिरहेका छन्। यो बीचमा तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका एक्सन किङ नायक निखिल उप्रेती एउटा सिनेमा निर्देशन गर्दैछन्। विशेष गरी चलचित्र आयो भैरव उनी निर्देशन गर्दैछन् र आयो भैरव निर्देशन गर्नको लागि निखिल उप्रेतीले लामो समयदेखि मेहनत त गरिरहेका छन्, तर निखिल उप्रेतीको लागि यति बेला सिनेमा सुरुवात गरिहाल्नको लागि भने अलिकति आँट नआएको अवस्था छ। किनकि निखिल उप्रेतीले विशेष गरी सम्पूर्ण पैसाको आर्थिक जुन कुरा हुन्छ, आर्थिक चार्जहरू सबै मिलाएपछि र आफू आर्थिक रूपमा एकदमै सिनेमा पूर्ण रूपमा सक्न सक्ने अवस्थामा भएपछि मात्र सिनेमाको छायाङ्कन सुरु गर्ने तयारी गरेका छन्। त्यस कारणले गर्दा पनि निखिलले आयो भैरवको छायाङ्कन सुरु गर्न नसकेको अवस्था छ दर्शकवृन्द। र यो बीचमा चलचित्रमा नायक निखिल उप्रेती र उनकी पत्नी विशेष गरी नायिका सञ्चिता लुइटेलले काम गर्ने कुरा त दुई मत रहेन, पक्का भइसकेको छ। र यो अवस्थामा विशेष गरी तपाईँलाई जानकारी गरौँ, नायक निखिल उप्रेती र नेपाली सिनेमाका अर्का चर्चित नायक अझ भनौँ महानायक राजेश हमाल बीच भेटवार्ता भएको छ र भेट यति बेला नेपाली मिडियामा निकै चर्चित बनेको छ कि राजेश हमाल र निखिलको भेट किन भयो भन्ने कुरा। हुन त निखिल उप्रेतीले यो भेटलाई विशेष गरी कफी पिउनको लागि मात्र भेट भएको भनेर बताएका छन् दर्शकवृन्द, तर निखिल उप्रेती र राजेश हमालको भेट त्यतिमा मात्र सीमित भएको थिएन। नायक राजेश हमाललाई चलचित्र आयो भैरवमा लिएर नायक निखिल उप्रेती काम गर्न चाहन्छन्, किनकि आयो भैरवको बारेमा कुराकानी गर्नको लागि राजेश हमाल र निखिल उप्रेती बीच भेटघाट भएको हो र नयाँ सिनेमाको लागि भेटघाट भइरहँदाखेरि राजेश हमालले आयो भैरवमा काम गर्ने या नगर्ने पक्का गरेका छैनन्। उनले आफूले एकपटक कथा सुन्ने कुरा त गरेका छन् र कथा सुनिसकेपछि यदि आफूलाई मन परेको खण्डमा राजेश हमालले काम गर्ने बताएका छन्। तर राजेश हमाल र निखिल उप्रेतीको एउटा जुन केमिस्ट्री छ दर्शकले अत्याधिक मात्रामा रुचाउनु पनि भएको थियो। राजेश हमाल र निखिल उप्रेती एउटै पर्दामा आयो भने दर्शकको लागि यो एउटा निकै नै खुसी कुरा हुनेछ, किनकि नेपाली फिल्मका महानायक राजेश हमाल जो राम्रो सिनेमाको प्रतीक्षा गरिरहेका छन्। निखिल उप्रेती पनि जब मुम्बईबाट फर्केर आए त्यसपछि उनले ब्याक टु ब्याक असफल सिनेमाहरू धेरै खेले, ब्याक टु ब्याक उनले धेरै जसो सिनेमाहरूमा काम गरे, तर त्यस सिनेमाले बक्स अफिसमा कुनै कमाल मचाउन नसकेपछि निखिल आयो भैरवलाई अलि विशेष बनाउने तयारीमा रहेका छन् र निखिल उप्रेतीको त्यो विशेष तयारीको कारणले गर्दा पनि निखिल उप्रेतीले विशेष गरी आयो भैरवको लागि समय लगाएका हुन्। राजेश हमाल र निखिल उप्रेतीबीच भेटवार्ता भएको छ र भेटमा विशेष गरी निखिलले आयो भैरवको लागि राजेश हमाललाई प्रस्ताव गरेका थिए दर्शकवृन्द। र राजेश हमालले आयो भैरवमा के गर्छन् यसको बारेमा तपाईँलाई हामी अर्को रिपोर्टमा जानकारी गराउनेछौँ। उनले गर्ने या नगर्ने पक्का गरेका छैनन्। र निखिल उप्रेतीले यसलाई कफी गफ मात्र भने पनि यो कफी गफ मात्र थिएन, तपाईँलाई हामीले जानकारी गराएका छौँ दर्शकवृन्द। र निखिल र राजेश हमालको यो भेटले दर्शकहरूमा एक प्रकारको खुसी त पक्कै पनि सञ्चार भएको छ, किनकि राजेश हमाल र निखिल उप्रेतीबीच जुन तरिकाले भेटघाट भएको छ र उनीहरू एउटा सिनेमाको लागि भेटघाट गरेका छन् र यदि सम्भव भए खण्डमा राजेश हमालले हुन्छ भने खण्डमा निखिल र राजेश हमाल एउटै पर्दामा देखियो भने दर्शकको लागि त्यो एउटा निकै राम्रो ट्रिट हुनेछ। तपाईँ नायक राजेश हमाल र निखिल उप्रेतीलाई एकसाथ पर्दामा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ? राजेश हमाल र निखिल उप्रेतीको सिनेमा आयो भैरव यदि बजारमा आयो भने त्यसले कुन खालको व्यापार गर्ला र दर्शकहरूमा त्यसमा कुन खालको उत्साह सञ्चार होला? तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। यति बेला कुरा अघि मात्र बढेको छ तर ठूलो रूपमा विकसित भने भएको छैन, तर पनि तपाईँलाई हामीले यो एउटा खुसी खबर प्रस्तुत गरेका छौँ। तपाईँलाई हिट नेपालको यस्तै खालका एक्सक्लुसिभ रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई मन पराउनु भएको छ भने कृपया प्रतिक्रिया पनि दिनुहोला। नमस्कार।